नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 19 गते सोमबार, पुस शुक्ल पक्षको प्रतिपदा तिथि, सन् 2022 जनवरी 3 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
जनमुखी दल बनाउने माओवादी केन्द्रको राजनीतिक दस्तावेज र प्रतिबद्धता महाधिवेशन नसकिँदै अलपत्र। केन्द्रीय समितिमा सबैजसो पुरानै अनुहार। पार्टी संगठन बनाउन प्रतिस्पर्धात्मक बाटो नरोजी कमजोर प्रक्रिया अपनाएको विश्लेषण।
झण्डै 8 लाख मतदाता थपिए, युवाको संख्या मात्रै 6 लाख। चुनावको मिति घोषणा नभएसम्म नामावली सङ्कलनको काम हुने।
मल खरिदमा 1 अर्ब 53 लाख भ्रष्टाचार, अख्तियारद्वारा 10 जना विरुद्ध मुद्दा दायर। सरकारले उखुको मूल्य नतोक्दै सर्लाहीका 2 चिनी उद्योग सञ्चालनमा, मूल्य नतोकी उखु दिन किसान बाध्य।
प्रदर्शनकारीमाथि सेनाले गोली चलाएपछि सुडानका प्रधानमन्त्रीद्वारा राजीनामा, हिंसा रोक्न सक्दो प्रयास गरे पनि सफल नभएको भनाई।
र क्यानसँगको सहमतिपछि खेलाडी बन्द प्रशिक्षणमा फर्किँदै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलले बराबरी खेल्दै अङ्क बाँडे।
कायाकैरनमा अब खबरको सिलसिला। विगतका गल्तीप्रति भयानक आत्मआलोचना गर्दै भविष्यमा जनमुखी दल बनाउने नेकपा माओवादी केन्द्रको राजनीतिक दस्तावेज र प्रतिबद्धता महाधिवेशन नसकिँदै अलपत्र परेको छ। जनमुखी कार्यकर्ता र कार्यकर्तामुखी नेता छान्ने दस्तावेज पारित गरेको तेस्रो दिन महाधिवेशनले हिजो अध्यक्ष पुष्पकमल दाहालमुखी केन्द्रीय समिति छानेको आजको कान्तिपुरले खबर लेखेको छ। एमाले महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पढेका नामलाई प्रतिनिधिले अनुमोदन गरेपछि माओवादी अध्यक्ष प्रचण्डले पञ्चर्याली भन्नुभएको थियो। तर एमाले महाधिवेशन सकिएको एक महिनामा माओवादी अध्यक्ष प्रचण्डले पनि निर्वाचन समितिको अधिकारमा हस्तक्षेप गर्दै केन्द्रीय समिति सदस्यको सूचीको नाम आफै पढेर सुनाउनुभयो। महाधिवेशन प्रतिनिधिले ताली पिटेपछि एक हप्ता लामो महाधिवेशन हिजो सकियो। 279 सदस्य केन्द्रीय समितिमा प्रचण्डले 236 जनाको नाम मात्र पढेर सुनाउनुभयो। 63 सदस्य अझै थप्न बाँकी छ। महाधिवेशनले नै छान्न नसकेका सदस्यहरू कसले कसरी छान्न सक्छ भनेर विधानमा कुनै व्यवस्था छैन। अध्यक्षले नै घोषणा गरेकाले केन्द्रीय समितिमा सबैजसो पुरानै अनुहार छन्। राजनीति शास्त्रका प्राध्यापकहरूले शान्तिपूर्ण प्रतिस्पर्धामा आएको माओवादीले पार्टी संगठन बनाउन प्रतिस्पर्धात्मक बाटो नरोजी कमजोर प्रक्रिया अपनाएको विश्लेषण गरेका छन्। माओवादी केन्द्रको केन्द्रीय समितिले पूर्णता पाएपछि पदाधिकारी चयन गर्नेछ। 31 वर्षदेखि पार्टी नेतृत्व गर्दै आएका प्रचण्ड फेरि अध्यक्ष चयन हुने निश्चित छ। वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष चयनमा पनि खास समस्या छैन। महासचिवमा पनि पूर्व लडाकु पृष्ठभूमिका पूर्व अर्थमन्त्री वर्षमान पुन, अर्थमन्त्री जनार्दन शर्माबीच मुख्य प्रतिस्पर्धा छ। महासचिवमा ऊर्जा मन्त्री पम्फा भूषाल, पूर्व मन्त्री शक्तिबहादुर बस्नेतको पनि दावी छ। प्रचण्डले पदाधिकारीको टुङ्गो आज लाग्ने बताउनु भएको छ।
निर्वाचन आयोगले पछिल्लो पटक चलाएको फोटोसहितको मतदाता नामावली संकलन अभियानमा 7,93,755 मतदाता थपिएका छन्। चुनावलाई लक्ष्य गरेर मंगिर 17 गतेदेखि भइरहेको अभियानमा हिजो संकलित तथ्याङ्कमा युवाको संख्या मात्रै झण्डै 6 लाख रहेको आयोगले जनाएको छ। यसअघि कुल मतदाता संख्या 1 करोड़ 60 लाख हाराहारी थियो। आयोगले स्थानीय तहमै जनशक्ति परिचालन गरी फोटोसहितको मतदाता नामावली संकलन शुरू गरेको थियो। अहिले पनि 225 ठाउँमा नामावली संकलन भइरहेको छ। स्थानीय तह स्तरमा भएको नामावली संकलन मात्रै सकिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, इलाका र जिल्ला प्रशासन निर्वाचन कार्यालयमा सार्वजनिक बिदाको दिन बाहेक नामावली दर्ता गराउन सकिन्छ। उहाँले चुनावको मिति घोषणा नभएसम्म नामावली संकलन भइरहने पनि बताउनुभयो। आयोगले स्थानीय तहको चुनाव आउँदो वैशाख 14 गतेदेखि 22 गतेसम्म गर्न सरकारलाई प्रस्ताव गरेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि 2079 साल फागुन 20 भित्र गरिसक्नुपर्नेछ।
अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलले अझै स्पष्ट धारणा बनाउन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले MCC सम्झौता संसदबाट अनुमोदन गराउन चाहे पनि सत्ता गठबन्धनका अरू दल हुबहु अघि बढाउन नहुने अडानमा कायमै छन्। सत्तामा रहेका बेला सम्झौता अघि बढाउन जोड बल गरेको एमाले प्रतिपक्षमा पुगेपछि MCCमा सुरक्षित राजनीति गर्ने दाउमा छ। बहुचर्चित परियोजना पारित गर्ने वा नगर्ने भन्ने विषयमा जिम्मेवार दृष्टिकोण बनाउने भन्दा पनि संसदका प्रमुख दलहरू राजनीतिक दाउपेचमा तल्लीन रहेका छन्।
कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दीपक।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जनमुखी दल बनाउने माओवादी केन्द्रको राजनीतिक दस्तावेज र प्रतिबद्धता, महाधिवेशन नसकिँदै अलपत्र, केन्द्रीय समितिमा सबैजसो पुरानै अनुहार, पार्टी संगठन बनाउन प्रतिस्पर्धात्मक बाटो नरोजी कमजोर प्रक्रिया अपनाएको विश्लेषण, झन्डै 8 लाख मतदाता थपिए, युवाको संख्या मात्रै 6 लाख लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पछिल्लो समय विश्वभर द्रुत गतिमा फैलिरहेको कोभिड-19 को संक्रामक भेरिएन्ट ओमिक्रोनले गम्भीर प्रकृतिको रोग निम्ताउने खतरा कम रहेको नयाँ अनुसन्धानले देखाएको छ। बेलायतमा 6वटा अनुसन्धान समूहले गरेको अध्ययनमा ओमिक्रोनले संक्रमित व्यक्तिको घाँटीमा समस्या उत्पन्न गरे पनि फोक्सोमा गम्भीर असर नगर्ने देखिएको हो। तीमध्ये 4वटा अध्ययन अनुसार यसअघिका डेल्टा वा अन्य भेरिएन्टले जस्तो ओमिक्रोनले मानिसको फोक्सोमा असर नगर्ने देखिएको बेलायती संचार माध्यमले जनाएका छन्। यो अध्ययन प्रतिवेदन अन्य वैज्ञानिकहरूले गहिरोसँग अध्ययन गर्न भने बाँकी रहेको पाइएको छ। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी।
Corona capsule season 2, capsule number 153। Corona क्याप्सुलमा आजको विषय कोरोना खोपका साइड इफेक्टबारे त्रास र तथ्यहरूको जानकारी। क्याप्सुलमा समावेश मात्रा 4। कोरोना क्याप्सुलमा आजका पाहुना संक्रामक रोगका विशेषज्ञ डाक्टर शेरबहादुर पुन। सुरु सुरुमा खोप लगाउन नेपालमा पनि मान्छेको लाइन लाग्थ्यो। घन्टौं लाइन लागेर लाखौं मानिसले खोप लगाए। खोपको साइड इफेक्ट हुन्छ, ज्वरो आउँछ र जिउ दुख्छ भन्ने थाहा हुँदाहुँदै पनि खोप लगाउन भिड लाग्थ्यो। तर अहिले पहिलो खोप लगाउँदा देखिएका साइड इफेक्टका कारण धेरैजना दोस्रो खोप लगाउन गएका छैनन्। जिउ दुख्ने र ज्वरो आउने जस्ता साइड इफेक्टको त्रासले तपाई पनि दोस्रो खोप लगाउन तर्सिरहनु भएको छ भने कोरोना क्याप्सुलको पहिलो मात्राले मनको त्रास हटाउन सक्छ। सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
यस्तो छ, खास गरी रोग प्रतिरोधको जुन प्रणाली छ त्यसले चाहिँ पहिचान गर्ने बेलामा चाहिँ ज्वरो आउने, जिउ दुख्ने, अलिकति जाडो हुने त्यस्तो खालको चाहिँ देखिन्छ। तर दोस्रो पटक लगाउने बेलामा चाहिँ अधिकांशले चाहिँ त्यस्तो समस्याहरू नभएको भन्ने गरेका छन्। तसर्थ मलाई जहाँसम्म लाग्छ दोस्रो लगाउनलाई चाहिँ त्यस्तो तर्सिहाल्नु पर्ने अवस्था चाहिँ छैन।
नेपालमा अहिले 18 वर्ष माथिका करिब 35% दुवै मात्रा र थप 10%ले पहिलो मात्रा खोप लगाएका छन्, अथवा 18 वर्ष माथिको आधा जनसङ्ख्याले अझै खोप लगाएको छैन। खोप लगाएपछि कतिले जिउ दुख्ने र निन्द्रा नलाग्ने समस्या भोगिरहेका छन्। यस्तो देखेपछि पनि कतिपय मानिस खोप लगाउन डराएका छन्। खोपका यस्ता साइड इफेक्ट कति गम्भीर खालका हुन् त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
यो चाहिँ अब यस्तो छ, खोपले पक्कै पनि अब आफ्नो कामहरू गर्छ। अब त्यो लगाएको ठाउँमा दुख्ने, अलिकति अल्छी भए जस्तो हुने, एक प्रकारले भनौँ अब हामीलाई राम्रो त मानिँदैन, किनभने अल्छी लगाउने, अब ज्यानै एकदम आलस्य हुने भन्ने कुरा छ। यो चाहिँ सुरुमा लगाउनुभन्दा अगाडि भन्ने गर्छौँ। तसर्थ यो हुन्छ, तर पछि चाहिँ बिस्तारै समयक्रम अनुसार चाहिँ यो सबै हराएर जाने चाहिँ गर्छ। त्यो केही दिनको लागि मात्र हुन सक्दछ।
कोरोना विरुद्ध सन् 2020 को डिसेम्बरमा विश्वव्यापी रूपमा सुरु भएको खोप अभियानले एक वर्ष पार गरेको छ। यो एक वर्षमा संसारका 2 अर्बभन्दा धेरै मानिसले खोप लगाइसकेका छन्। खोपको साइड इफेक्टहरूको अध्ययन पनि संसारभर भइरहेको छ। तर खोपले दीर्घकालीन रूपमा अपाङ्ग बनाउँछ भन्ने हल्ला अझै थामिएको छैन। यो हल्लामा कति सत्यता छ? सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा।
खोप आफैमा खालि रोग प्रतिरोधात्मक क्षमताहरू वृद्धि गर्नलाई भनेर दिइने गरिन्छ। कसै कसैमा चाहिँ जुन एउटा प्यारालाइसिस पार्ने त्यो हो कि यो हो कि भन्ने गरेको छ। अब यसमा चाहिँ के हेर्ने गर्छौँ भन्दाखेरि चाहिँ नलगाएको र लगाएको बिचमा पनि हेर्ने गर्छौँ। यो दुईटा बिचमा खास ठुलो भिन्नताहरू देखेको छैन। अर्थात् यसरी बुझौँ कि खोप नलगाएको भए पनि त त्यो व्यक्तिमा हुन सक्थ्यो होला भनेर हामीले चाहिँ त्यो तथ्याङ्कलाई आधार मानेर भन्न सकिन्छ। तसर्थ चिन्ता चाहिँ लिइहाल्नु पर्ने अवस्था चाहिँ म देख्दिनँ। अहिलेसम्म जति पनि खोपहरू विभिन्न प्रक्रियाहरू चरणहरू पार गरिरहेको छ, उनीहरू सबै सुरक्षित नै छ भनेर हामीले बुझ्नुपर्ने हो।
र आजको कोरोना क्याप्सुलको चौथो मात्रा संसारभर व्यापक रूपमा फैलन थालेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका विषयमा छ। के अहिले चलन चल्तीमा रहेका खोपहरूले मानिसलाई कोरोनाको ओमिक्रोन भेरिएन्टबाट पनि जोगाउन सक्लान् त?
सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा।
यसको प्रभावकारितामा केही कमी आउन सक्ने भन्ने कुराहरू चाहिँ अनुसन्धानहरूले देखाइरहेको छ। त्यो स्वाभाविक लाग्छ मलाई, किन भन्दाखेरि कोरोना भाइरसको बाहिरी सतहमा एउटा काँडा जस्तो देखिन्छ, चुच्चो चुच्चो, त्यसमा चाहिँ अलिकति म्युटेसनहरू देखिएको छ भनेको छ। र अहिलेको हाल विश्वव्यापी रूपमा सबैभन्दा बढी प्रचलनमा आएको खोपहरू छन्, त्यो सबै त्यही स्पाइक प्रोटिनप्रति लक्षित भएर बनाएको हुनाले ओमिक्रोन विरुद्ध पटक्कै काम नगर्ने भन्ने चाहिँ होइन, त्यो काम गर्छ। केही प्रभावकारिता चाहिँ खस्कन सक्ने पछिल्लो समयमा अनुसन्धानहरूले पनि त्यस्तै देखाइरहेको चाहिँ पाइन्छ।
कोरोना खोपको साइड इफेक्टबारे मनको त्रास र त्रास हटाउने तथ्यहरू सम्बन्धी जानकारीका मात्राहरूको लागि संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
Certainly be benefited.
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रासायनिक मल खरिदमा 1 अर्ब 53 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 10 जना विरूद्ध मुद्दा चलाएको छ। आपूर्ति कम्पनी जोशी बीज हाउस प्राली र मल परीक्षणमा संलग्न नेपाल इन्भाइरोमेन्टल साइन्टिफिक सर्भिस प्राली विरूद्ध समेत विशेष अदालतमा मुद्दा दर्ता भएको छ। कम गुणस्तरको डीएपी मल खरिद गरी गुणस्तरीय भनेर गलत प्रतिवेदन बनाई अनियमितता गरेको कसुरमा उनीहरू विरूद्ध मुद्दा चलाइएको हो। कम्पनीले गलत परीक्षण प्रतिवेदन बनाई भन्सार नाका तथा कृषि सामग्री कम्पनी लिमिटेड प्रधान कार्यालयमा पेश गरेको अख्तियारको दावी छ। यसैबीच सरकारले उखु मूल्य नतोक्दै सर्लाहीका चिनी उद्योग सञ्चालनमा आउन थालेका छन्। उखु काट्न ढिला हुँदा खेतमै सुक्ने डर र अर्को बाली लगाउन पनि ढिला हुने भएकाले उखुको मूल्य तय नभए पनि किसान चिनी उद्योगलाई उखु दिन बाध्य भएका छन्। अहिले किसान र उद्योगी बीच उखुको मूल्य तय भएको छैन। सरकारले मूल्य निर्धारण गरेपछि त्यही मूल्य भुक्तानी गर्ने सहमति उद्योग र किसान बीच भएपछि किसानले उखु दिन थालेका हुन्। जिल्लाका 3वटा चिनी उद्योग मध्ये इन्दुशंकर चिनी उद्योग बिहिबार र महालक्ष्मी सुगर मिल शुक्रबारदेखि सञ्चालनमा आएका छन्।
खड्गबहादुर खर्ती मगर 83 वर्ष टेक्नुभयो। बागलुङको गलकोट नगरपालिका 2 तोरी खोलाका उहाँले थाहा पाउँदा घरमा सामूहिक भकारी थियो। एउटा कोठाभरि गाउँलेबाट सङ्कलित अन्नपात जम्मा गरिन्थ्यो। यसरी जम्मा गरेको अन्न खान नपाउनेलाई वितरण गरिन्थ्यो। त्यति मात्र होइन, खान पुग्नेकै घरमा पनि विवाह, व्रतबन्ध र अरू उत्सव हुँदा बजारबाट अन्न नकिनी यहीको प्रयोग गरिन्थ्यो। जम्मा गरेको अन्नलाई उनीहरूले पैँचो लगेर खर्च गर्थे, उत्पादन भएपछि फेरि तिर्थे। यसरी पैँचो लान थुपारिएको अन्नलाई धर्म भकारी नाम दिएको थियो। यो चलन अहिले पनि छ। बरु भकारी व्यवस्थापनका लागि गाउँलेको समिति छ। समितिले पालो पैँचोको हिसाब गर्छन्। यो चलन कहिले सुरु भयो भन्ने लिखित तथ्य छैन, तर घरती मगरको अनुमानमा उहाँका बाजेले यो सुरु गर्नुभएको थियो। यसबाट हिसाब गर्दा करिब 150 वर्ष अघिको चलन अहिलेसम्म रहेको धर्म भकारी संरक्षण समितिका अध्यक्ष कुमार घरती मगरले भन्नुभयो। पछिल्लो 2 वर्ष कोरोना संक्रमितलाई पनि धर्म भकारीबाट सहयोग गरिएको छ। हुने खानेले उब्जाउ गरेपछि ब्याजसहित अन्न फिर्ता गर्छन्, नहुनेलाई गाउँलेले मिनाह गरिदिन्छन्। वर्षेनी खान नपुग्नेलाई वितरण गर्ने र पैँचो लानेबाट ब्याजसहित फिर्ता ल्याउने चलनले भकारीको अन्न बढ्दै गएको यो खबर आजको कान्तिपुरले छापेको छ।
अब विदेशको सुडानका प्रधानमन्त्री अब्दुल्लाह हेमदोकले पदबाट राजीनामा दिनुभएको छ। केही हप्ता अघि मात्रै सेनासँग विवादास्पद सम्झौता गरेका उहाँले अहिले पदबाट राजीनामा दिनुभएको हो। तर सुडानमा विरोध प्रदर्शन बढ्दै गएपछि उहाँको राजीनामा आएको हो। प्रदर्शनकारीले विवादास्पद सम्झौताको खारेजीको माग गर्दै आएका थिए। प्रदर्शनकारीमाथि सेनाले गोली चलाएपछि उहाँको राजीनामा आएको बीबीसीले जनाएको छ। सेनाको गोली लागेर 2 जनाको ज्यान गएको पुष्टि भएको छ। गएको अक्टोबरदेखि अहिलेसम्म सेनाको गोली लागेर 56 जनाको ज्यान गइसकेको छ। प्रधानमन्त्री हेमदोकले सुडान अहिले कठिन मोडमा आइपुगेकाले शान्तिको मार्गका लागि राजीनामा दिएको प्रतिक्रिया दिनुभएको छ। देशमा भइरहेको हिंसा रोक्न आफूले सक्दो प्रयास गरे पनि सफल नभएको उहाँको भनाइ छ। गएको अक्टोबर महिनामा सेनाले सत्ताच्युत गरेका सुडानका प्रधानमन्त्री हेमदोक केही समयपछि पुनः प्रधानमन्त्री बन्नुभएको थियो।
अब खेल खबर। नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाडीबीच सहमति भएको छ। क्यान र खेलाडीबीच सहमति बनेसँगै राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु हुने भएको छ। क्यानले ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र कमल सिंह ऐरी तथा सोमपाल कामीमाथि गरेको कारबाही पनि फिर्ता गरेको छ। यो निर्णय क्यानको बोर्ड बैठकले पारित गर्नेछ। कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई नै दिने विषयमा छलफल भए पनि यो विषयमा थप छलफल गर्नुपर्ने क्यानका पदाधिकारीले बताएका छन्।
खेलकै अर्को प्रसंगमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलले बराबरी खेलेका छन्। गैराती भएको खेलमा चेल्सी र लिभरपुलले 2-2 गोलको बराबरी गर्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै चेल्सी र लिभरपुलको दूरी मात्र एक अङ्कको छ। 43 अङ्क रहेको चेल्सी दोस्रो स्थानमा र 42 अङ्क भएको लिभरपुल तेस्रो स्थानमा छ। यस्तै शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीको 53 अङ्क छ। यस्तै गैराती नै भएका अन्य खेलमा लिड्स युनाइटेड, ब्राइटन र ब्रेन्टफोर्ड विजयी भएका छन्।
कायाकैरनमा अब पालो आयो उखानको।
टीका लाएको अनुहार र तिलक लाएको चेहरा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
जनमुखी दल बनाउने माओवादी केन्द्रको राजनीतिक दस्तावेज र प्रतिबद्धता महाधिवेशन नसकिँदै अलपत्र। केन्द्रीय समितिमा सबैजसो पुरानै अनुहार। पार्टी संगठन बनाउन प्रतिस्पर्धात्मक बाटो नरोजी कमजोर प्रक्रिया अपनाएको विश्लेषण।
झण्डै 8 लाख मतदाता थपिए, युवाको संख्या मात्रै 6 लाख। चुनावको मिति घोषणा नभएसम्म नामावली सङ्कलनको काम हुने।
मल खरिदमा 1 अर्ब 53 लाख भ्रष्टाचार, अख्तियारद्वारा 10 जना विरुद्ध मुद्दा दायर। सरकारले उखुको मूल्य नतोक्दै सर्लाहीका 2 चिनी उद्योग सञ्चालन, मूल्य नतोकी उखु दिन किसान बाध्य।
प्रदर्शनकारीमाथि सेनाले गोली चलाएपछि सुडानका प्रधानमन्त्रीद्वारा राजीनामा, हिंसा रोक्न सक्दो प्रयास गरे पनि सफल नभएको भनाई।
र क्यानसँगको सहमतिपछि खेलाडी बन्द प्रशिक्षणमा फर्किँदै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलले बराबरी खेल्दै अङ्क बाँडे।
अब कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा रमाइलो कार्टुन लिएका छौँ। बिहान चाँडै उठ्न अल्छी गर्नेहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ घाम दुई जुवामाथि पुगिसक्दा समेत एकजना मान्छे मस्त घुरेर सुतिरहेको छ। अनि बिउजेपछि ऊ आफ्नै सुरमा भन्दैछ, म ढिलो उठ्छु, यसको मतलब यो होइन कि म अल्छी छु। अरे भाइ, हाम्रो सपना ठुलो छ क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।